अब रिपोर्टर्स क्लब नेपाल चुप लागेर बस्दैन। रिपोर्टर्स क्लब नेपाल चलायमान हुन्छ र सञ्चारकर्मीहरूलाई साथमा लिएर सञ्चारकर्मीको समस्यालाई मैले राम्रोसँग बुझेको छु। पहिला रिपोर्टर्स क्लबको कार्यक्रम सुरु हुँदा एउटा क्यामेरा थियो, नेपाल टिभी मात्रै थियो 2054 सालमा, म भन्न चाहन्छु। त्यतिखेर च्यानल नेपाल अलिअलि आउन सुरु गरेको थियो, सङ्घीय च्यानल हाम्रो निरसाजीको थियो, नत्र भने कुनै पनि च्यानल थिएन। तर पनि रिपोर्टर्स क्लब त्यतिखेर चलायमान थियो। अब त आज यति धेरै मिडिया छ हामीसँग, यति ठुलो प्रभाव छ सोसल मिडियाको। त्यसैले अब रिपोर्टर्स क्लब प्रत्येक दिन वैचारिक बहसमा उत्रिनेछ। आजबाट हामीले चाहिँ देशको राजनीतिमा चिरफार गर्ने, समस्याको समाधान खोज्ने, भ्रष्टाचार यो देशको मारोग हो, त्यसलाई सकेसम्म छिटो निमिट्यान पार्ने, सुशासनको हामीले प्रत्याभूति दिने र वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा हामीलाई थाहा छ। विदेशमा बस्ने नेपालीहरूको पीडा कति डरलाग्दो छ, कति विकराल छ, खाडी मुलुकमा काम गर्ने नेपालीको पीडा। कमल थापाज्यू, उनीहरूलाई पनि स्वदेशमा ल्याएर अब यो देश निर्माणमा सहभागी गराउने, देशमा रोजगारी सिर्जना गर्ने अभियानमा अब रिपोर्टर्स क्लब लागिरहेछ। देश कसरी बनाउने, देशमा कसरी विकास गर्ने, देशमा कसरी भ्रष्टाचार अन्त्य गर्ने, देशमा कसरी सुशासन दिने, विकास निर्माणलाई कसरी तीव्र गतिमा अगाडि बढाउने भन्ने अब रिपोर्टर्स क्लब नेपालको एउटा अभियान हो। त्यो अभियान अब सुरु भयो। अहिले काङ्ग्रेस एमाले गठबन्धनको सरकार छ, प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ, अहिले सबैको ध्यान बिआरआईतिर छ। पूर्व परराष्ट्र मन्त्री केपी शर्मा ओलीकै क्याबिनेटमा बसेर चीनमा गएर 10 बजे सम्झौता गर्ने मान्छे तपाईँ हो, मलाई थाहा छ। त्यतिखेर संविधान जारी भइसके तपाईँ उप प्रधानमन्त्री परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर चीनमा गएर 10 बुँदे सम्झौता भएको छ, त्यो सम्झौता कार्यान्वयन भयो कि भएन? नेपालको प्राइम मिनिस्टर चीन जाँदै हुनुहुन्छ, अब गर्नुपर्ने काम के के कमल थापाज्यू, मैले त्यसैले आज तपाईँलाई पहिलो वक्ताको रूपमा चीन भ्रमणको पूर्व सन्ध्यामा रिपोर्टर्स क्लबमा मैले बोलाएको छु। तपाईँले त्यतिखेर भारतमा पनि जानुभयो, चीन पनि जानुभयो, अमेरिका पनि जानुभयो, बेलायत पनि जानुभयो। छोटो समयमा नेपालको अन्तर्राष्ट्रिय छवि आज कहाँ छ, कुन अवस्थामा छ? विश्वले हामीलाई किन विश्वास गर्न छाडे? किन विश्वका राजनेताहरू नेपाल आएनन्? मैले एउटा बहस सुरु गरेको छु कमल थापाज्यू, अमेरिकाको राष्ट्रपति अहिलेसम्म नेपाल आउनु भएको छैन। हाम्रो देश यति सुन्दर राम्रो देश, विशाल दुईवटा राष्ट्रको बिचमा हामी छौँ, भारत र चीनको बिचमा। हेर्नुहोस् त कति सम्भावना छ यो देशमा। 50 लाख पर्यटक आयो भने हाम्रो देशलाई केही गर्नु पर्दैन, लाखौँ मान्छेले रोजगारी पाउँछन्। तर खोइ मास्टर प्लान भारतको? तपाईँलाई थाहा छ, तपाईँ धार्मिक नेता पनि हो, मुक्तिनाथमा नरेन्द्र मोदी गइसकेपछि अहिले कति बढे पर्यटक? भारतको प्रधानमन्त्रीलाई हामीले वर्षमा एकपटक नेपाल ल्याउन सक्यौँ भने नेपालमा भारतबाट 30 लाख पर्यटक आउँछ। ल म लेखेर राखिदिन्छु। खोइ त त्यो वातावरण हामीले निर्माण गरेको। चिनिया राष्ट्रपतिलाई हामीले 3 वर्षमा एकपल्ट ल्याउँ ल, चिनिया पर्यटक 20 लाख आउँछ ल, खोइ वातावरण बनाएको हामीले? खोइ पर्यटन क्षेत्रको विकास भएको कमल थापाजी? खोइ देशमा विकास र समृद्धि भएको? हामी कृषि प्रधान देशको नागरिक हौँ, अझै पनि 66% जनता कृषिमा आधारित छन्। तर ती जनताको बारेमा कोही बोल्छ? ती किसानहरूको खेतबारी बाँझै छ, कसैले केही भन्छ? हाम्रा नेताहरू काठमाडौँमा बसेर भाषण गर्छन्। म त कमल थापाज्यूलाई भन्न चाहन्छु, म त अब गाउँ फर्क अभियानमा छु, गाउँ फर्कँदैछु र ती किसानहरूसँग हलो जोत्दैछु बसेर, अब उब्जन गर्दैछु कसरी हामीले चाहिँ खेतीपाती गर्ने, कसरी हराभरा बनाउने ती बारी खेतलाई, ती बाँझो खेतलाई। हामी एउटा अभियान लिएर जाउँदै सबै मिडिया गाउँघरमा फर्क्यौँ त देशमा अब सम्भव के छ कमल थापाज्यू? ऊर्जाको सम्भावना त्यसैले आज हामी प्रधानमन्त्रीको चीन भ्रमणको बेलामा नेपालले के के गर्ने त? लगानी खोइ नेपालमा आएको, खोइ अर्थतन्त्र? मैले आज सूचाङ्क हेरिरहेको थिएँ, आन्तरिक रूपमा हामी कति असफल हुँदै गएको छौँ। रेमिटेन्स आएर मात्रै हुन्छ, अहिले कर्मचारीलाई तलब खुवाउने अवस्था छैन, कति समस्या छ देशमा। खोइ हाम्रो देश प्रगति र उन्नतिको शिखरमा चढेको। त्यसैले अब देश बनाउने अभियानमा छौँ। पत्रकार साथीहरू, हामी पनि एउटा सकारात्मक सोच राखौँ, देश बनाऊँ, देशमा विकास गरौँ। म तपाईँहरूको समस्यालाई राम्रोसँग अध्ययन गरेको मान्छे हुँ। नेपाली पत्रकारितामा म 14 वर्षको उमेरमा कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर तपाईँहरूको पेसा, हाम्रो पेसालाई राम्रो बनाउने, मर्यादित बनाउने, जनताप्रति आस्था र विश्वास र भरोसाको केन्द्र बनाउने मेरो चाहना छ। तपाईँ सञ्चार मन्त्री भइसकेको व्यक्ति कमल थापाज्यू, सञ्चार क्षेत्रको अवस्था डरलाग्दो छ देशमा, पीडा छ। हेर्नुहोस्, यी साथीहरूमा बिहानदेखि बेलुकासम्म काम गर्ने जुन क्षमता छ, उनीहरू कति मिहिनेत गर्नुहुन्छ उहाँहरू।
तर आज हाम्रो देशको सञ्चार क्षेत्र कस्तो अवस्थामा पुगेको छ? कसैलाई मतलब छ? राज्यलाई मतलब छ? त्यसरी कमल थापाज्यू समग्र अहिलेको अवस्थाको बारेमा, काङ्ग्रेस एमाले गठबन्धनको बारेमा र प्रधानमन्त्रीको चीन भ्रमणको बारेमा र नेपालको परराष्ट्र नीति कस्तो हुनु, यसको हरेक विषयवस्तुमा अब छलफल गर्नेछौँ। रिपोर्टर्स क्लब नेपाललाई हामी एकदम चलायमान बनाउनेछौँ। रिपोर्टर्स क्लब नेपालको स्थापनादेखि अहिलेसम्म यसले हरेक कालखण्डमा हरेक समस्याको समाधानका उपायहरू खोज्यो, बहस गर्यो, सबै पक्षलाई एकै ठाउँमा राख्यो। रिपोर्टर्स क्लबले के गरेन, अब के गर्नुपर्छ, विगतमा के गरेन? कर्फ्यू लाग्दाखेरि कमल थापा पनि आएर रिपोर्टर्स क्लबमा बोलाए मान्छे हो। रिपोर्टर्स क्लबमा सडकमा साक्षात्कार गर्ने मान्छे नि मै हुँ रिपोर्टर्स क्लबको। सबै काम गर्यो, सबै पक्ष एकै ठाउँ राख्यौँ हामीले। र आज एउटा घटना त मलाई भन्छु, पाकिस्तान र इन्डियाको राजदूत एकै ठाउँमा बसेको इतिहास कमै छ, तर मैले होटल एकानेतीमा सार्क सम्मेलन हुँदै थियो नेपालमा, त्यतिखेर पाकिस्तान र इन्डियाको एम्बेसडरलाई एकै ठाउँ राखेर बहस गराएँ। रिपोर्टर्स क्लबले के गरेन? गिरिजा प्रसाद कोइराला माधव नेपाल एकै ठाउँमा बस्ने अवस्थै थिएन, तर मैले होटल रेडिसनमा गिरिजा प्रसाद कोइराला र माधव नेपाल एकै ठाउँमा राखेँ। एमाले फुटेको थियो 54 सालमा, 56 सालमा मैले वामदेव गौतम र होइन 56 साल पनि होइन 55 सालमा वामदेव गौतम र माधव नेपाललाई एकै ठाउँमा राखेर मैले कार्यक्रम गरेँ। अनि रिपोर्टर्स क्लबले धेरै काम गर्यो, देश र जनताको पक्षमा गर्यो। आज पनि अब रिपोर्टर्स क्लब धेरै सङ्कट छ देशमा। सुन्नु, सञ्चारकर्मीहरूले निष्पक्ष तटस्थ भएर समाचार सम्प्रेषण गर्नुपर्छ। व्यवसायिक पत्रकारिता हाम्रो आजको आवश्यकता हो। तपाईँले गरेको कुरामा मेरो कुनै पनि आग्रह पूर्वाग्रह छैन। तपाईँले दिएको सूचना कसैले बोलेको कुरा राख्दैमा तपाईँहरूलाई कारवाही हुनुपर्छ भन्ने पक्षमा म छैन। त्यसैले गर्दाखेरि यसबारेमा फेरि पनि कुरा गरौँला। तर आज शान्ति सम्झौता भएको 18 वर्ष पुगेको दिन तपाईँलाई म केही कुरा भन्न चाहन्छु। हाम्रो देशमा दिगो शान्ति र समृद्धि र विकासको लागि सञ्चारकर्मीले खेलेको भूमिका अनुकरणीय छ, उदाहरणीय छ। र नेपालमा शान्ति सम्झौतामा हस्ताक्षर गर्ने गिरिजा प्रसाद कोइराला हाम्रो बिचमा हुनुहुन्न, तर अर्को नेता माओवादी अध्यक्ष प्रचण्ड अहिले पनि जीवितै हुनुहुन्छ। त्यसैले शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनको लागि अझै पनि केही कामहरू बाँकी छ। आजको दिन म सबै नेतालाई भन्न चाहन्छु, टिआरसी विधेयक पारित हुँदैमा समस्याको समाधान हुँदैन, शान्ति प्रक्रिया निष्कर्षमा पुग्दैन। म कङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल सबैलाई आग्रह गर्न चाहन्छु, बाबुराम भट्टराई, सबै नेताहरूलाई, उपेन्द्र यादव, कमल थापादेखि राजेन्द्र रिग्देल सबलाई, रवि लामिछाने सबलाई भन्न चाहन्छु, अब शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन सबै शक्तिले एकपटक सहमतिको मिलन बिन्दु भनेको टिआरसी विधेयक हो, त्यही अनुसार कार्यान्वयन गरौँ र मुलुकलाई दिगो शान्ति र समृद्धिको यात्रामा अगाडि बढाउँ।
राष्ट्र स्वाधीनताको विषयमा बाहिर शक्तिको ठुलै चलखेल भएको अवस्था रहेको छ। अब आजभन्दा 2-3 दिन अगाडि तपाईँ हामी सबैलाई थाहा भएका कुराहरू हुन् र पत्रकार महोदयहरूले सम्प्रेषण गरेर चाहिँ ती कुराहरूलाई सबै संसारभरि पुर्याउनु भएको छ। जो अकस्मात दिवंगत हुनुभएकाहरूप्रति दिवंगत आत्माको चिर शान्तिको कामना हाम्रो सङ्गठनले गर्दछ र उहाँहरूको परिवारप्रति समवेदना प्रकट गर्दछ र आउँदै गरेको महान चाडको लागि पनि तपाईँहरूलाई शुभकामना व्यक्त गर्दछ। म मुख्यतः चारवटा विषयमा कुरा गर्छु। एउटा त सङ्गठनको विषय, एउटा मुद्दाको विषय, एउटा गोर्खाको विषय, आन्दोलनको विषय र भावी कार्यक्रमको विषय। सङ्गठनको विषयमा बिगेसो सङ्गठनको विषय धेरैचोटि मैले यही रोस्टमबाट प्रश्न पारेको छु, तरै पनि केही कुराहरू म राख्छु। बिगेसो सङ्गठन हेर्दाखेरि र यो झन्डाले देखाउँदाखेरि खुकुरी क्रस भएको यो आर्मीको सङ्गठन, एक्सको सङ्गठन भन्ने होला, तर सङ्गठन यथार्थतामा आर्मीकै हो, एक्सकै सङ्गठन हो। तर यसको मुद्दाको विषय चाहिँ राष्ट्रिय स्वाधीनता स्वाभिमानको विषय बोकेको सङ्गठन हो। त्यसैले यो सङ्गठनले न्याय अन्याय के हो भन्ने छुट्याउँछ र न्यायको बाटोलाई चाहिँ मार्गदर्शन गर्छ र यो अन्यायमा पर्नेहरूको लागि दोस्रो आँखाको रूपमा उदयमान भएको सङ्गठन हो, जसलाई बिगेसो भनिन्छ। अब यो मुद्दाभित्र राष्ट्रिय स्वाधीनता र स्वाभिमानताको विषय जोडेको छ, श्रम शोषणको विषय जोडेको छ, त्रिपक्ष असमान सन्धिको विषय जोडेको छ, शिक्षाको विषय जोडिएको छ, पहिचान र जनसङ्ख्या वृद्धि रोक्ने विषय जोडिएको छ। त्यसैले यो जति पनि तपाईहरुले बुझ्नु भएको छ, जति पनि तपाईहरुले सुन्नु भएको छ, त्यो मात्रै मुद्दा होइन। यहाँनिर के भन्ने गरिन्छ र के बुझ्ने गरिन्छ भने गोर्खाहरूको मुद्दा त्यो उहाँहरूको सेवा सुविधा, उहाँहरूको पे पेन्सनको कुरा हो भन्ने कोणबाट बुझिएको छ र त्यस्तो बनाइएको छ। यो बाहिर शक्तिको चलखेल हो, तर त्यो मात्रै होइन। मैले अघि पाँचवटा बुँदाहरू भने त्योसँग आधारित कुरा छन्। यो राष्ट्रिय स्वाधीनताको कुरा छ, श्रम शोषणको कुरा, त्रिपक्षीय सन्धिको कुरा। त्रिपक्षीय सन्धिको कुरा अघि हाम्रो प्रमुख सल्लाहकार अधिवक्ता फणिन्द्र कार्की र हाम्रो प्रेस वक्तव्यमा आइसकेका छ। अब यहाँ पहिचान र जनसङ्ख्या वृद्धिको रोगको विषय के हो भन्ने कुरा चाहिँ त्यहाँ अलिक पुगेको छैन, त्यसलाई म अलिकति व्याख्या गर्छु। यहाँनिर चाहिँ 1815 देखि गोर्खा भर्तीको नाममा त्यतिखेरका महाराजाहरूले, राजा महाराजाहरूले अङ्ग्रेजका षड्यन्त्रपूर्ण तरिकाको गतिविधिले बेलायतमा भर्ती गर्ने चलन र उपनिवेशलाई लाद्ने चलनमा गोर्खालाई प्रयोग गरिएको छ। आज नव उपनिवेशिकवाद आउँदा पनि त्यो कायममै छ, त्यसलाई चिर्नु सकेको छैन यो राज्यले, त्यसलाई चिर्न चाहँदैनन् ती नव उपनिवेशिकवादहरूले गर्दाखेरि यो साम्राज्यवादीले यो जीवित राख्न चाहन्छ। त्यसको बिगेसोले कडा तरिकाले यसलाई समाधानको पक्षमा उभिएर अहिले यहाँनिर पत्रकार सम्मेलन गरिरहेको छ। अब 1815 देखि अहिलेसम्ममा विशेष त पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा जम्मा 4,50,000 मान्छेको क्षति भएको छ। त्यहाँ दिवंगत भएका छन्, पलायन भएका छन्, हराएका छन्, उहाँहरूको शिक्षा पहिचान सबै कुरा गुमेका छन्। ती कुरालाई सम्बोधन गराउन यो राष्ट्र, यो राज्य, यो सरकार मान्या छैन, किनभने यसलाई मान्ने नै बनाउँदैनन्, चाहेको छैन। त्यही कारणले अहिले सर्वोच्च अदालतबाट जुन किसिमको एउटा परिणाम आएको छ, त्यो परिणामलाई पछि पार्नुको लागि बाह्य शक्ति अघि भनिएका छन्, त्यहाँ तपाईँले अध्ययन गरिराख्नु भएको छ, त्यस्ता त्यस्ता व्यक्तिहरूको यहाँनिर चलखेल भएको छ, त्यसमा हाम्रो घोर आपत्ति छ। अब त्यतिखेर दोस्रो विश्वयुद्धसम्ममा 4,50,000 जना मान्छेको क्षत विच्छेद हुँदा नेपाली जनसङ्ख्या कति चाहिँ क्षत विच्छेद भयो होला, त्यसले जनसङ्ख्याको वृद्धिमा रोक लागेको छ। त्यसको हामीले अभिलेखीकरण राख्नुपर्छ भन्ने हिसाबले हामी यहाँ आएका छौँ र त्यो हुनैपर्छ भन्नेमा हामी पुगेका छौँ। अब श्रम शोषणको कुरा, यो गोर्खाको विषय श्रम शोषणसँग पनि जोडिएको कुरा हो। यो तीन किसिमबाट झल्किएको छ। यो युनिभर्सल रूपमा चाहिँ राष्ट्रिय स्वाधीनता, श्रम शोषण, शिक्षा त्रिपक्ष सन्धिसँग जोडिएको छ भने पार्टिकुलरली यो सिङ्गापुर गोर्खा, बेलायत गोर्खा, ब्रुनाई गोर्खा, इन्डियन गोर्खासँग जोडिएको छ भने इन्डिभिजुअलमा प्रत्येक व्यक्तिमा जाँदाखेरि यसको जरासम्म पुग्दाखेरि कति छ कति छ ती कुराहरूको सबैको समाधान हुनुपर्छ भनेर बिगेसो यहाँ उभिएको छ र त्यो समाधान नभइन्जेलसम्म हाम्रो आन्दोलन जारी हुन्छ। म भरे आन्दोलनको रूपरेखा पनि म लास्टमा भनौँला कस्तो रहन्छ भन्ने कुरा। अब श्रम शोषणसँग जोडिएका विषयलाई अहिले यहाँ जति पनि यो न्यायालयले दिएका कुराहरू छन् त्यो हाम्रो अधिवक्ताले भन्ने कुरो हो, उहाँसँग तपाईँहरूले गर्न सक्नुहुन्छ। तर यो गोर्खाको कुरा पनि श्रम शोषणसँगै जोडिएको हुनाले अहिले भर्खरै जाँदै गरेका युवाहरू, चाहे त्यो गोर्खा भएर जाओस् चाहे त्यो वर्कर्स भएर जाओस्, तिनीहरूको लागि पनि यो अदालतले दिएको निर्णय हो। यो मानवीय रूपले मानवीयताका साथ यसले बाँच्नु पाउनुपर्छ र त्यसको मानवीयताका साथ सम्मान पाउनुपर्छ भन्ने अदालतको निर्णय फैसला आएको छ र यसलाई कार्यान्वयन गराउनुको लागि यो सरकारले खुट्टा कमाएको छ। त्यो खुट्टा कमाएकोलाई हामी ठिक लाउने पक्षमा हामी पुगेका छौँ। अब शिक्षाको विषय 19 वर्षदेखि 21 वर्षसम्मकोलाई लगिन्छ। त्यो भनेको टिनेजर एज हो। 19, 18, 17, टिन लागेपछि त टिनेजर हो। टिनेजर त बालश्रम पनि हो। टिनेजरमा लगिसकेपछि त्यसको शिक्षा के रहला र? त्यसलाई जानी जानी चाहिँ शिक्षामा वञ्चित गरिएको अवस्था छ। शिक्षामा वञ्चित गर्ने भनेको त विश्व शिक्षा नीतिले मान्दैन, तर यहाँ किन लागू गरियो त?
यी कुरोलाई हामीले एकदम कडाका तरिकाले हामीले उठाएका छौँ र यो पनि सर्वोच्च अदालतले प्रष्ट तरिकाले चाहिँ फैसलामा भनेको छ। अब अर्को कुरा चाहिँ यो अदालतको फैसलामाथि चाहिँ कस्तो खालको चाहिँ अवस्था भएको छ भने मातको पीडा यिनीहरूलाई लागेको छ। भनेको चाहिँ बेलायत सरकार, मुख्यतः बेलायत सरकार, नेपाल सरकार, भारत सरकार र त्यसपछि सिङ्गापुर र ब्रुनाईलाई लागेको छ। अब यो कुरालाई सम्बोधन गरौँ त आफैलाई समस्या पर्ने, सम्बोधन नगरौँ त फैसला आइसक्यो। त्यसैले गर्दाखेरि यसलाई सम्बोधन नगरिकन कुनै पनि उपाय छैन। तर सम्बोधन गर्दाखेरिको समस्या भएकोले उहाँहरूको चलखेल यहाँ गैर तरिकाले चाहिँ भइराखेको छ। त्यसको हामी अघि पनि मैले भने हामी भर्सना गर्दछौँ। र यहाँनिर चाहिँ लोभी र लोभ्याउने काम छ। यहाँ लोभ्याउनेको लागि चाहिँ नौटङ्की तरिकाले चाहिँ आरजिएका कुराहरू आए। आरजिए भनेको चाहिँ डिट्याच गोर्खा एलाउन्स, त्यो भनेको चाहिँ केही पैसाहरू, त्यो पनि विवादास्पद, कसैलाई दिने कसैलाई नदिने, ती सिङ्गापुरभित्र पनि त्यस्ता खालका नाटकीय कुराहरू चाहिँ देखाइराखिएको छ। त्यो जुन दिएको कुरा छ त्यसको हाम्रो विरोध होइन, तर त्यो हाम्रो माग होइन। त्यसरी हामीलाई लोभ्याउँदैछ, त्यो लोभिनु हुँदैन र हाम्रो मुख्य माग नै पुरा नगरिकन हामी छोड्नु हुँदैन भन्ने कुरा हो। तर यहाँ केही व्यक्तिहरूलाई लोभ्याएको भरमा, हामीलाई दियो भन्ने भरमा उहाँहरू चाहिँ चुपचाप बसेका कुरा छन्, जसले राष्ट्रिय स्वाधीनताको कुरालाई कहिले कदापि सम्बोधन गर्दैन र आफ्नै हक अधिकारको कुरा पनि सम्बोधन गर्दैन। त्यसमा यदि सम्बोधन गर्छ भनेर तपाईँहरू लाग्नुभयो भने खबरदार, तपाईँहरूलाई पनि अन्याय के हो भन्ने कुरा हामी सिकाउँछौँ। अर्को कुरा, अब इन्डियन गोर्खालाई पनि के गरिएको छ, अब नदी नहुने वार्ता बोलाउनु पर्ने अवस्था भएको कारणले एउटा सानो एउटा टुकरीको कुरा ल्याएर यहाँनिर टालटुल गर्ने कुराहरू आएको छन्। तपाईँको चाहिँ 1962देखि 71सम्म लडाइँमा जो जो लागेका छन् ती लागेकाहरूलाई भनेर 15 लाखको कुरा दिएको छ। 15 लाख भनेको नेपाली 24 लाख हो। त्यो पनि जो जो एप्लाई गर्नु गए उहाँहरूलाई चाहिँ कुनै कागज के के मागेर चाहिँ त्यो होइन भन्ने बनाएका छन्। यस्ता खालका नौटङ्कीलाई हामी विरोध गर्छौँ। नौटङ्कीमा हामी लाग्नु हुँदैन, नौटङ्कीको घोर विरोध गर्नुपर्छ। र अर्को कुरा चाहिँ बेलायतको सन्दर्भमा बेलायतका गोर्खाहरूलाई के गरिएको छ, मुख्यतः त्यहाँका गोर्खाहरूलाई आवासीय भिसामा केही कुराहरू खोकुलो बनाएर सारा कुरा दिए जस्तो कुरा भ्रामिक बनाएर बनाउने र बनिनेको कुरा को आपत्ति छ। त्यो हाम्रो माग त्यो आवासीय कुरासँग मात्रै जोडिएका कुराहरू होइनन्। हाम्रो माग मैले अघि भने यो पाँचवटा विषयसँग जोडिएको कुराहरू हुन्। यी पाँचवटा विषयसँग जोडिएका कुराहरू तपाईँहरूलाई यसको ज्ञान छैन भने आउनुहोस् अथवा सुन्नुहोस्, बुझ्नुहोस्, अनि मात्रै हाम्रो माग प्राप्ति हुन्छ, नत्र त्यो सानोतिनो कुरामा लाग्यो भने त्यसको अर्थ हुँदैन। अब अर्को कुरा, जति पनि गोर्खाहरू छन्, श्रमको लागि जाँदै गरेका चाहिँ श्रमिकहरू छन्, उहाँहरूलाई यो राज्यले एनआरएन बनाइदिएको छ, गैर नागरिक बनाइदिएको छ। हेर्नुहोस् त, किनभने अब हिजो त राणाकालका कुरा थिए, हिजो त एउटा तानाशाही कुराहरू थिए, त्यसको लागि चाहिँ युवाहरूलाई पठाउने कुरा थियो। आज त लोकतन्त्रसम्म आइपुग्यो नि त। लोकतन्त्रसम्म आउँदा पनि त्यसलाई किन जोगाएर राख्ने? अझै त्यसलाई सङ्गठित रूपले चाहिँ त्यसलाई चाहिँ सुदृढ गरेर चाहिँ एनआरएन किन बनाइदिने? एनआरएन बनेको के हो? आफैमा एनआरएन बनेको गैर नेपाली होइन? गैर नेपाली बनाएर चाहिँ श्रममा जाने, पैसा तिरेर जाने गोर्खालाई चाहिँ उता असामान्य भए पनि सन्धि बनाएर पठाउने, अनि तिमीहरू चाहिँ एनआरएन हो बनाएर एनआरएनको नीति ल्याएर एनआरएनको कार्ड थमाएर यहाँदेखि खेदाउने नीति हुन्छ। त्यो विगेसोले मान्दैन। त्यसको लागि पनि सर्वोच्च अदालतले फैसलामा किटान गरेको छ, त्यसलाई हामी स्वागत गर्छौँ। अब अर्को कुरा चाहिँ यो जसरी सिङ्गापुरका साथीहरूलाई गैर कानुनी रूपले हामीले त मानव तस्करी नै भनेका छौँ, तस्करी गरेर लगे, त्यसको युनिभर्सलमा अब ती कुराहरू आए, इन्डिभिजुअलमा आए। अब अझै इन्डिभिजुअलमा जाँदाखेरि अघि हाम्रो विभाग प्रमुखले भन्नुभयो उहाँहरूको पे एन्ड पेन्सनका कुराहरू पुगेका छैन, विडोका कुराहरू छैनन्, बालबच्चाका शिक्षाका कुराहरू छैनन्, कसैलाई त एक्सिडेन्ट भयो निकाल्यो उसलाई केही पनि दिइएको छैन। त्यस्ता गम्भीर कुराहरू हुँदै इन्डियामा पनि SPF, special police paramilitary force भनेर दलाई लामाको सेना बनाएर लडाए। त्यो दलाई लामाको सेना बनाउने कसले अधिकार दियो? किन भए? र उनीहरूको दलाई लामा हारेपछि तिनीहरूलाई फर्काइए, किन फर्काइए? के नदिकन किन लगिए?
यी कुराहरू चाहिँ बिगेसोले सम्बोधन गर्छ। बिगेसोले सारा गोर्खाका, सारा नेपालीका, सारा युवाका, सारा राष्ट्र र राष्ट्र स्वाधीनताका पक्षमा रहेकाहरूको लागि आन्दोलन गर्छ र त्यसको लागि सम्बोधन गर्दछ। अब हाम्रो यसको लागि चाहिँ हाम्रो कार्यक्रमहरू के हो त भन्ने विषयमा हाम्रो माघ 24 मा फैसला आएकोले गर्दाखेरि माघ 24 सम्मको कार्यक्रम म तपाईलाई प्रस्तुत गर्छु। अबको हाम्रो कार्यक्रम हाम्रो नर्मल हुँदैन। अबको कार्यक्रम हामीसँग जे जे हामीले चाहिँ सिकेका छौँ, हामीले तालिम पाएका छौँ, ती तालिमहरूलाई पनि हामीले चाहिँ प्रयोग गरेर ती तालिम अन्तर्गतको हाम्रो चाहिँ एकदमै राष्ट्रिय स्वाधीनताको रक्षाको लागि हामी उठ्छौँ र त्यसको लागि अब चाहिँ निष्कर्षमा पुग्ने गरी हाम्रो चाहिँ अभियानहरू चल्छ। त्यो अभियान यो काठमाडौँसँग केन्द्रित रहन्छ र त्यो अभियान हामी क्षेत्रीय रूपले हामी जान्छौँ। अब यो दसैँ र तिहारपछि हामी क्षेत्रीय रूपमा धरान, पोखरा, बुटवल जान्छौँ। त्यसपछि हामी यसलाई काठमाडौँमा केन्द्रीकृत गर्छौँ र यसलाई हामी कडा तरिकाले यसलाई निष्कर्षमै पुर्याएर राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने सम्बन्धमा हामी यो अभियानमा पुग्छौँ भन्दै मेरो छोटो कुरालाई यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।